लाप्चेबारीमा चाहिँ।
मेरो नाम युगेन लेप्चा, म सेजुमको प्रवक्ता र विशेष गरी आज हामी यहाँबाट फेरि एउटा प्रेस कन्फरेन्स गर्न गइरहेछौँ। विशेष हामी अस्ति विगत 4 तारिकदेखि हाम्रो विशेष कतिपय मुद्दाहरूलाई लिएर कलकत्ता प्रस्थान गरेका थियौँ र पुरा 6 दिन हामीले कलकत्तामा बसेर हाम्रो मुद्दाहरूमाथि काम कुरो गरेर र मन्त्रीदेखि लिएर मुख्यमन्त्रीसम्म भेट गरेर आज हामी पुनः फेरि कालिम्पोङ फर्केर आएको छौँ। र विशेष हाम्रो मुद्दाहरू फेरि म यहाँबाट पुनः एकपल्ट दोहोऱ्याउन चाहन्छु। र हाम्रो मुद्दा सरकार पक्षमा के थियो भन्दा हाम्रो सर्वप्रथम त एमएलडिबीलाई एक्टभित्र अथवा स्ट्याचुरी बडी अथवा अटोनोमस बडी बनाइदिनुपर्ने माग, ताकि आगामी दिनहरूमा भविष्यमा फेरि पनि कसैको ब्युरोक्रेट लेभलबाट सेक्रेटरी लेभलबाट कुनै पनि प्रकारको हस्तक्षेपहरू नहोस् भनेर हामीले यो एमएलडिबी बडीलाई हामीले स्ट्याचुरी बडी गरिदिने बनाइदिने माग हामीले फेरि सरकार पक्षमा दोहोऱ्याएको छौँ। र साथसाथमा दोस्रो हाम्रो जति पनि प्राथमिक पाठशालाहरू छ त्यसमा लेप्चा भाषालाई पुनः पढाउनु थालिदिनुपर्ने र अहिलेसम्म कतिपय कुराहरूले गर्दा यो अर्केर बसेको छ, ओझेलमा अल्झेर बसेको छ। यो चिजलाई यथाशीघ्र सरकारले फेरि पनि यो प्राथमिक स्कुलहरूमा पठन पाठन सुरु गरिदिनु पर्ने र साथसाथमा जति पनि हाम्रो एडिओस भन्छौँ हामी 2013देखि एमएलडिबी भए पश्चात जति पनि कर्मचारीहरू एसडिओ बिडिओ अफिसतिर एउटा इम्प्लोइ छन् उहाँहरूको अहिले दुखेसो धेरै छ। कारण उहाँहरूको न सेलेरी इन्क्रिमेन्ट हुन्छ न त कुनै पनि उहाँहरूले पाउनुपर्ने सहुलियत, एउटा कर्मचारीले पाउनुपर्ने सहुलियतहरू केही पनि पाइरहेको छैन र उहाँहरूको एउटा रेगुलराइजेसन र उहाँहरूको एउटा स्थायी समाधानको निम्ति पनि हामी गएका थियौँ। र साथसाथमा एमएलडिबीमा जति पनि स्टाफहरू छन् उहाँहरूले झट्टै उहाँहरू पनि स्थायीकरण हुनुपर्ने, उहाँहरू पनि रेगुलराइज हुनुपर्ने, एउटा पक्का इम्प्लोइ हुनुपर्ने, यो चारवटा डिमान्डलाई लिएर हामी 4 तारिक कलकत्ता प्रस्थान गऱ्यौँ। र साथसाथमा 4 तारिक प्रस्थान गरेर 5 तारिक जब पुग्यौँ हामी हिल अब्जर्भर पिडब्ल्युडी मिनिस्टर अरूप विश्वासजीसँग हामीले भेट गर्ने त्यही बेलुका हामीले सो अवसर पायौँ र भेट गरे पश्चात हामीले हाम्रो यो सोझै जम्मै डिमान्डहरूलाई मागहरूलाई उहाँ पक्षमा राख्यौँ र उहाँबाट हामीले यस विषयहरूमा यस मागहरूमा धेरै सकारात्मक एउटा सोच पायौँ, विचार पायौँ। कारण उहाँ मार्फतै कसरी भन्न सक्छौँ भन्दा उहाँ मार्फत नै हामीले त्यस पश्चातको जति पनि कार्यक्रम कलकत्ताको थियो त्यसमा हामीले धेरैवटा कुरा पाउन सक्यौँ। र साथसाथमा हामीले 5 तारिक अरूप विश्वासजीसँग भेटेर लगातार तपाईँको 6 तारिक हामीले र मुख्यमन्त्री सीएम ममता ब्यानर्जीबाटै डाइरेक्टली उहाँ मार्फतै उहाँको नबन्न अफिस मार्फतै हामीलाई एउटा भेट्ने एपोइन्टमेन्ट उहाँहरू मार्फत नै हामीलाई आउन गयो। र यसबाट चाहिँ हामीले जान्न पायौँ कि अरूप विश्वासजीले मार्फत नै हाम्रो यो सबै चिज भएको भनेर मेन कुरो हामीले जान्नमा पायौँ। र कतिपय समय र कतिपय मिसकम्युनिकेसनको कारणले गर्दा जुन 6 तारिकको मुख्यमन्त्री स्वयंले बोलाउनु भएको बैठक अथवा हामीलाई भेटघाट गर्ने जुन उयो थियो योजना थियो त्यसमा हामी पुग्न सकेनौँ। र साथसाथमा हामीले लगातार त्यसको भोलिपल्ट 7 तारिक फेरि पनि कालीघाटमा उहाँको रेसिडेन्सीमै गएर यही सबै मागहरूलाई लिएर मुख्यमन्त्री समक्ष पनि पेश गऱ्यौँ र मुख्यमन्त्रीबाट पनि हामीले धेरै सकारात्मक यो कुरोहरू देखा पर्यौँ। हाम्रो मुद्दाहरूलाई लिएर सरकार सकारात्मक छ भन्ने कुरा हामीले याद पायौँ र अहिले घरि आएर हामीले जान्नमा आयौँ हाम्रो जति पनि मुद्दाहरू छ यो सबै चिजहरूलाई लिएर सरकार पक्षबाट एउटा डायलग ओपन गरिदिएको छ र झट्टै हाम्रो सेजुमको लिडर्सहरू, सेजुमको यहाँ जति पनि अग्रज लिडर्सहरू हुनुहुन्छ र उहाँहरू सँगसँगै तल सरकार पक्षबाट सेक्रेटरी लेभलको एउटा बैठक चाहिँ एउटा डायलग चाहिँ ओपन गरिदिएको छ। यही चाहिँ हामीले अहिलेसम्म जान्न पाइरहेको छौँ।
तपाईँहरूले त कालीघाट।
उहाँले हाम्रो जति पनि डिमान्डहरू उहाँसँग भेट भएपछि हामीले राख्यौँ र उहाँले सबै चिजलाई विशेष गरी जति पनि डिमान्डहरू थियो यो सबै चिजलाई सकारात्मक हिसाबमा कसरी सकारात्मक भन्नु साथ यो सब म्याटरको हम लोग देखेंगे र यो हामीले त्यति बेला रिसिभ गरायौँ र हामी फर्क्यौँ र बादमा हामीले थाहा पायौँ सरकार पक्षबाट यो डायलगको कुराहरू हामी समक्ष आयो र हामीलाई चाहेको अहिले हालमा आएर यी मुद्दाहरूमा डायलग ओपन हुनु र आज सरकारले सकारात्मक रूपमा डायलग ओपन गरेर लिडर्स बिचमा यो चिज हुन्छ भने हामीलाई कलकत्ता जानुको प्रमुख औचित्य हाम्रो त्यहीँनिर पुरा हुँदै थियो र त्यसै कारणले गर्दा हाम्रो जुन टोली थियो 150 जनाको टोली सोझै हामी फर्केर फेरि कालिम्पोङतर्फ आयौँ। हामी त अहिले भर्खरै आइपुगेको र हामीले यो खबरहरू हामीले पुऱ्याउनु पनि सकिरहेको छैनौँ है आजै पनि। र आज प्रथम हामी जस्तो आयो प्रथम तपाईँहरू मार्फत यो खबर दिँदैछौँ र हामी यसमा बसेर जुन हाम्रो अगावै पूर्ण घोषित कार्यक्रमहरू छ यसलाई हामी विचार विमर्श गरेर तपाईँहरू समक्ष फेरि ल्याउनेछौँ।